हम हनुमते नमः। आज मंगलबारको दिन भगवान श्री गणेश र हनुमानले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवानसँग दुई हात जोडेर यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरूले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ।
आज मिति विक्रम सम्वत 2081 साल पुस 9 गते मंगलबार, तदनुसार ईस्वी सन् 2024 डिसेम्बर 24 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमान अनुसार आज पौष कृष्ण पक्ष थिल्लागा नवमी तिथि साँझ 7 बजेर 37 मिनटसम्म, हस्ता नक्षत्र दिउँसो 12 बजेर 53 मिनटसम्म, शोभन योग राति 9 बजेर 56 मिनटसम्म, गौरकरण साँझ 7 बजेर 37 मिनटसम्म, त्यसपछि वाणिज्यकरण बिहान 8 बजेर 43 मिनटसम्म रहनेछ। आजको ग्रह गोचर आज कन्या राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा सौम्य योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वारसुल पूर्व, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6 बजेर 53 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 13 मिनटमा हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 2 बजेर 38 मिनटदेखि दिउँसो 3 बजेर 56 मिनटसम्म पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 9 बजेर 26 मिनटदेखि बिहान 10 बजेर 44 मिनटसम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै सक्खर खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभबार बेला बिहान 10 बजेर 44 मिनटदेखि दिउँसो 12 बजेर 2 मिनटसम्म रहनेछ। अमृतबार बेला दिउँसो 12 बजेर 2 मिनटदेखि दिउँसो 1 बजेर 20 मिनटसम्म रहनेछ। लाभबार बेला साँझ 6 बजेर 56 मिनटदेखि बेलुका 8 बजेर 38 मिनटसम्म रहनेछ। आज यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरीय पक्ष हेर्दै गर्दाखेरि तपाईका लागि दिन फलदायी नै देखिएको छ। आज आँटेका काम कार्यहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्नुहुनेछ। गरेको कामको प्रशंसा पनि प्राप्त गर्न सक्ने दिन हो भने सामाजिक जीवनमा कुनै पनि अधुरै रहेका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्नेछ भने आज जोस जाँगर प्रशस्त बढ्न सक्ने दिन हो। कुनै नगदी कारोबारका कुराहरू रोकिएर बसेका छन् भने ती कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने दिन रहनेछ। र अर्को पक्ष भनेको कुनै प्रतिस्पर्धात्मक होडबाजीमा सामेल हुँदै हुनुहुन्छ भने पनि सफलता प्राप्त गर्न सक्नेछ। विदेशमा रहेर काम गर्नेहरूले पनि राम्रै लाभ उठाउँदै बढ्न सक्ने दिन हो भने धेरै बुद्धिभन्दा पनि बलको उपयोगले आज कार्य व्यावसायिक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नेछ। कहीँ कतै सामान्य रूपमा कार्य जिम्मेवारीहरूलाई व्यवस्थापन गर्न नसकिएला कि भन्ने दिन हो, तर रिस आवेगहरूलाई कन्ट्रोल गरेर धैर्य भएर बढ्नुहुन्छ भने सफलता पनि प्राप्त गर्न सक्नु।
सक्नुहुनेछ। आज सामाजिक सम्पर्कहरूले तपाईलाई प्रगतिको नयाँ बाटो खोल्न सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि पनि राम्रै उपलब्धि प्राप्त गर्दै बढ्न सक्नेछ। प्रेम र दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ भने स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम महादेवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि भने गोचरीय पक्ष हेर्दै गर्दाखेरि धेरै जिम्मेवारीहरू आइपर्न सक्ने दिन देखिएको छ। धेरै मेहनत परे तापनि सामान्य उपलब्धिमा मन बुझाउनु पर्ने अवस्था नआउला भन्न सकिन्न। आज तपाईको भाग्यले साथ दिने भन्दा पनि तपाईले गरेको मेहनतको मात्र तपाईको उपलब्धि प्राप्त गर्न सक्ने दिन रहनेछ। आजको दिन मन अस्थिर चञ्चल रहन सक्ने, आफ्नो सन्तानका कुनै आवश्यकताहरूलाई पूरा गर्न नसकिएला ती कुराहरूले पनि मन बिथोल्न सक्ने दिन रहनेछ भने आज अवसरहरूमा प्रतिस्पर्धीहरूले कतै हस्तक्षेप गर्न सक्छन् कि ती कुरामा पनि सजग रहनु राम्रो हुनेछ। प्रतिफल सामान्य रहनेछ, तर आजको मेहनतले भोलिका दिनहरूलाई चाहिँ केही जग बसाउन सक्ने दिन पनि देखिएको छ भने विश्वासयोग्य व्यक्ति बाहेक अन्य व्यक्तिको भर पर्दा कतिपय कार्ययोजनाहरू अधुरै पनि रहन सक्नेछन्। मनको निराशापनलाई हटाएर बढ्नुपर्ने दिन रहनेछ भने आजको दिन केही रोकेका काम कार्यहरू सामान्य कार्यलाई पुनः सुचारू गरेर बढ्न सक्ने दिन हो। व्यावसायिक क्षेत्रबाट सामान्य परिणाम प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूले अलि बढी धैर्य भएर मेहनत गर्दै बढ्नुपर्नेछ। प्रेम र दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि मेहनतको खाँचो छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पूर्व। मातृका देव्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि भने आजको दिन गोचरीय पक्ष हेर्दै गर्दा केही नयाँ नयाँ अवसरहरू प्राप्त गर्न सक्ने दिन हो। धेरै जिम्मेवारीहरू हात पर्न सक्ने दिन रहनेछ भने आज तपाईको मेहनतले आर्थिक पक्षलाई पनि थोरै भए पनि मजबुत बनाउँदै बढ्न सक्ने दिन रहनेछ। जिम्मेवारी आइपरे तापनि जोस जाँगरमा कमी, काम कार्यका लागि त्यति जागरुकपन नहुन सक्ने दिन पनि रहनेछ। यद्यपि तपाईँ परिश्रम खर्चेर बढ्नुहुन्छ भने मेहनत अनुसार काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। आज विश्वास गर्नेहरूले कतै झुक्क्याउन सक्छन् कि अन्य व्यक्तिलाई छिट्टो विश्वास चाहिँ नगर्नुहोला। नगदी कारोबार जस्ता कुराहरूमा धेरै सचेततापन अपनाउनु पर्नेछ भने आज लगनशीलताको कमीले नतिजा केही नराम्रो पनि आइदिन सक्ने दिन रहनेछ। साथीभाइसँग सामान्य असमझदारी बढ्न सक्ने, मिलाउँदै बढ्ने कोसिस गर्नुहोला। मनमा एक प्रकारको भय भने रहन सक्ने दिन हो। सामाजिक सामुदायिक काम कार्यको क्षेत्रमा गरेको सहयोगबाट मन खुसी रहन सक्ने दिन रहनेछ भने आज सानातिना बाधा अडचनको पछि नलाग्नुहोस्। आफ्नो योजना अनुसार तपाईँ अगाडि बढ्नु आवश्यक रहनेछ। पढाइको क्षेत्र मध्यम रहनेछ। पारिवारिक कुराहरूलाई पनि तपाईँले मिलाउँदै बढ्न सक्नुहुनेछ। आज व्यक्तिगत स्वास्थ्यप्रति थोरै सचेत रहनुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम दुर्गाई नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि भने चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दाखेरि आज मेहनत गरे अनुसार केही राम्रो परिणाम प्राप्त गर्नाले मन उत्साहित बन्न सक्ने दिन रहनेछ भने आज नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन रहनेछ भने धैर्यताका साथ कार्य व्यवसायिक क्षेत्रमा अगाडि बढ्न सक्ने र आफूभित्र रहेको सकारात्मक क्षमताको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन रहनेछ। तपाईको मेहनत र साथीभाइको साथ सहयोगले महत्त्वपूर्ण जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। कतै यात्राको योग पनि बनेको छ। आज शुभचिन्तकहरूबाट पनि राम्रै सकारात्मक मार्गदर्शन प्राप्त गर्न सक्ने दिन रहनेछ। कृषि पशुधन आदिको क्षेत्रमा पनि केही वृद्धि महसुस गर्न सक्ने दिन हो भने आज राजनीति क्षेत्रमा चाहिँ सक्रियपूर्वक तपाईँ लाग्न सक्ने दिन रहनेछ। वैदेशिक काम कार्यको क्षेत्रबाट राम्रै सूचना प्राप्त गर्न सक्ने दिन हो भने तपाईको कुनै चल अचल सम्पत्ति आदिको कारोबारहरू रोकिएर बसेका छन् भने ती कारोबारहरूलाई पूरा गर्दै बढ्नका लागि पनि दिन सकारात्मक रहनेछ। समयको महत्त्वलाई ख्याल गरेर बढ्नुहोला। आफ्नो नीति र योजनाहरूलाई पनि तपाईँले विशेष गोप्य राख्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। पढाइको क्षेत्र सकारात्मक गतिमा बढ्न सक्ने दिन हो। व्यवसायी वर्गहरूले राम्रै आर्थिक सुधारको महसुस गर्न सक्ने दिन रहनेछ भने स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम विनायकाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि भने आज थोरै बोलीमा संयमतापन अपनाउनु पर्ने समय रहनेछ। धेरै कल्पनाशील भएर बढ्नुभन्दा पनि दैनिकी जिम्मेवारीका कुराहरूमा थोरै व्यवहारिक भएर बढ्ने कोसिस गर्दा सफलताको नजिक पुग्न सकिने दिन रहनेछ। आज आफन्त बनाउँदाहरूले नै कतै कुरा काट्न सक्छन् कि अरूलाई छिट्टो विश्वास नगर्दा जाति हुनेछ भने आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा चाहिँ आफू नै लगनशील भएर बढ्दा मात्र सफलता प्राप्त गर्न सक्ने दिन हो। ग्रह गोचरको पक्ष त्यति राम्रो छैन। अनावश्यक फजुल खर्च गराइदिन सक्ने दिन हो। फजुल खर्चबाट चाहिँ जोगिएर बढ्नुपर्ने समय रहनेछ। खानपिन जस्ता कुराहरूमा बढी सतर्कता अपनाउनु तपाईँका लागि राम्रो हुनेछ। आज गरेको कामको परिणाम आज नमिले जस्तो अनुभव गरे तापनि आज गरेको मेहनतले भोलिका दिनहरूलाई चाहिँ केही सहयोग पुग्न सक्ने दिन रहनेछ। आत्मविश्वासका साथ बढ्ने कोसिस गर्दा तपाईँको दिनचर्या सकारात्मक बनिदिनेछ। विशेष शुभचिन्तकहरूको सरसल्लाह सुझाव पनि शिरोधार्य गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज कुरा काट्नेहरू चाहिँ नजिकिन सक्नेछन्। ती कुरामा सचेत रहनुहोला। विवादित कुराहरूबाट टाढा रहँदा राम्रो हुनेछ। पढाइको क्षेत्र मध्यम गतिमा बढ्न सक्ने दिन हो भने आज व्यक्तिगत स्वास्थ्यप्रति थोरै ध्यान दिएर बढ्नु आवश्यक पनि देखिएको छ। समग्रमा दिन मध्यम, शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम सिद्धिदात्रै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या
राशि। हुने महानुभावहरूका लागि भने आज धेरै भाग्यमा पनि निर्भर नरहनुहोला। विशेष तपाईँले बनाएको कर्म क्षेत्रमा अगाडि बढ्नु आवश्यक रहनेछ भने आज महत्त्वपूर्ण उपलब्धि चाहिँ हात पार्न सक्ने दिन हो। कतै मनोरञ्जनात्मक क्षेत्रमा पनि सामेल भएर बढ्न सक्ने दिन रहनेछ भने आज उपलब्धिका महत्त्वपूर्ण स्रोतहरू पहिचान गर्दै बढ्न सक्ने दिन रहनेछ। आजको दिन विशेष तात्कालिक फाइदा मध्यम रहे तापनि मेहनतले केही राम्रा कामहरू सम्पादन हुन सक्ने दिन रहनेछ। तर थोरै आफ्नो मनभित्रको आवेगहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोस्। कतै सानातिना गल्तीहरू पनि भइदिन सक्नेछन्। विशेष आफूभित्र रहेको कमी कमजोरीलाई सुधार गर्दै गन्तव्यतर्फ अग्रसर भएर बढ्दा फाइदा पुग्नेछ भने विशेष योजनाहरूलाई गोप्य राखेर बढ्नु नै तपाईँका लागि राम्रो हुनेछ। काम कार्य व्यावसायिक आर्थिक कुनै पनि कुरामा हतारमा निर्णय चाहिँ नलिनुहोला, किनभने कामहरू दोहोर्याउनु पर्ने परिस्थिति पनि आइपर्न सक्ने दिन रहनेछ। विशेष अरूको कमी कमजोरी नपल्याउनु नै तपाईँका लागि राम्रो हुनेछ भने व्यवसायी वर्गहरूका लागि भने आज केही सकारात्मक परिणाम प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने आर्थिकमा पहिले गरेको लगानीको क्षेत्रबाट चाहिँ केही फाइदा पुग्न सक्ने दिन रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि पनि समय अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व। ओम विनायकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला
राशि हुने महानुभावहरूका लागि भने आज विशेष तपाईँले आफ्ना योजनाहरूलाई चाहिँ क्रमशः अगाडि बढाउन सक्ने दिन रहनेछ भने आज सरसापटमा कतै रकम दिनुभएको छ, कोसिस गर्दै हुनुहुन्छ भने त्यो रकमहरू तपाईँले फिर्ता प्राप्त गर्न सक्ने समय रहनेछ। केही रकम हात पर्न सक्ने दिन हो, तर केही अनावश्यक फजुल खर्च पनि भइदिन सक्नेछ। अनावश्यक फजुल खर्चबाट चाहिँ जोगिएर बढ्नुपर्ने समय रहनेछ भने आजको दिनमा विशेष काम गर्नेहरूले सामान्य लाभ उठाउन सक्नेछन्। आम्दानीमा तपाईँले केही कमीपनको महसुस चाहिँ गर्न सक्नुहोला, तर दिन पूर्ण रूपमा खराब नै मानिन्छ भन्नेको चाहिँ छैन। आज वैदेशिक क्षेत्रमा रहेर काम गर्नेहरूका लागि महत्त्वपूर्ण उपलब्धि पनि हात पार्दै बढ्न सक्ने दिन रहनेछ भने प्रतिफल सामान्य रहे तापनि भोलिका दिनहरूका लागि आजको श्रमले सहयोग पुग्न सक्ने समय रहनेछ। आज तपाईँका सूचनाहरू बाहिरिन सक्नेछन्, ती कुरामा सजग रहनुहोस्। व्यवसायी वर्गहरूका लागि चाहिँ केही लगानी बढाउनु पर्ने परिस्थिति सृजना हुन सक्ने दिन रहनेछ। कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्रा थोरै खर्चिलो पनि बन्न सक्नेछ। त्यो यात्रा गर्दा थोरै सावधानी अपनाउनुहोला। आजको दिन पढाइको क्षेत्र मध्यम गतिमा बढ्नेछ भने आफ्नो स्वास्थ्यप्रति चाहिँ थोरै सजग रहेर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। परिवारका भावनाहरूको कदर गर्दै बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम श्री वास्तवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि भने आज केही कुराले मनमा उमङ्ग छाउन सक्ने, खुसीको अनुभूति गर्न सक्ने दिन रहनेछ भने काम कार्य व्यावसायिक आर्थिक क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्दै बढ्न सक्ने दिन रहनेछ। दैनिक रूपमा तपाईले पाउनुभएका कुनै पनि जिम्मेवारीहरूलाई सहजै रूपमा पुरा गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। आज केही तपाईको रोकिएको जिम्मेवारीका कार्यहरूलाई पनि पुरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने धार्मिक सांस्कृतिक कार्य आदिको क्षेत्रमा सामेल भएर मनोरञ्जन लिँदै बढ्न सक्ने दिन पनि देखिएको छ। आज मनले आँटे चिताएका काम कार्यहरूलाई क्रमशः पुरा गर्दै बढ्न सक्ने दिन हो भने हितैषी साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ र भोलिका दिनहरूका लागि केही उपलब्धिमूलक परियोजनाहरू पनि बनाउँदै बढ्न सक्ने दिन रहनेछ। आज आफ्ना केही सपनाहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन हो। कृषि पशुधन आदिको क्षेत्रमा श्रम खर्चिएको अनुभव भए तापनि सफलता भने प्राप्त गर्न सकिनेछ। सामान्य रूपमा कतै आकस्मिक खर्च बढ्दिन सक्छ कि सजग रहनु तपाईका लागि राम्रो हो। तर केही लेनदेनका कुराहरूलाई पनि तपाईले मिलाउँदै बढ्न सक्नुहुनेछ। व्यवसाय वर्गहरूका लागि पनि प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने धैर्यताको प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। पढाइको क्षेत्र अनुकूल रहनेछ भने प्रेम सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न सक्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम गंगाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनुराशि हुने महानुभावहरूका लागि भने आजको दिन कर्मक्षेत्रलाई उज्जवल बनाउँदै बढ्न सक्ने दिन रहनेछ भने आज लामो समयदेखिको कुनै सपनाहरूलाई पुरा गर्न सक्ने दिन पनि हो। चल अचल सम्पत्ति आदिको कारोबारका कार्यहरू अधुरै रहेका छन् भने ती कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन रहनेछ भने आज आवश्यक पारिवारिक भौतिक वस्तुहरू पनि जुटाउन सक्ने दिन रहनेछ। परिवारका सदस्यहरूलाई तपाईले खुसी बनाउँदै बढ्न सक्ने दिन पनि रहनेछ भने तपाईको प्रयासले दिगो क्षेत्रमा अगाडि बढ्न सक्ने दिन पनि हो। प्रशंसनीय र उदाहरणीय काम कार्य जिम्मेवारीहरूलाई पुरा गर्न सक्नुहुनेछ। राजनीति क्षेत्रमा पनि सक्रियतापूर्वक लाग्न सक्ने दिन रहनेछ भने कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट पनि सफलता मिल्नेछ। महत्त्वपूर्ण कार्यलाई समयमै पुरा गर्दै बढ्न सक्ने दिन हो र अर्को पक्ष भनेको चाहिँ धन आर्जनका नयाँ नयाँ स्रोतहरूलाई फेला पार्न सक्नेछ। आजको दिन स्वास्थ्यका लागि थोरै केही व्यक्तिहरू नजिकिन सक्नेछन्। ती व्यक्तिहरूबाट टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। आफ्नो कार्य व्यावसायिक क्षेत्रमा आत्मविश्वासका साथ बढ्ने कोसिस गर्नुहोला। आज नयाँ क्षेत्रमा लगानी गर्नका लागि दिन राम्रो रहनेछ भने समयअनुसार तपाईले समय सापेक्षी भएर बढ्ने कोसिस गर्दा राम्रो। पढाइ अनुकूल रहनेछ। पारिवारिक साथ सहयोग जुट्नेछ। प्रेम सम्बन्ध अनुकूल देखिएको छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम नवदुर्गाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि भने आज केही यात्राका योजना सम्भव बन्न सक्ने दिन रहनेछ भने काम कार्य व्यावसायिक क्षेत्रमा भने थोरै धैर्यता अपनाउनु पर्ने दिन रहेको छ। तपाईको विवेक र चतुर्याईको प्रयोगले गर्दाखेरि सामान्य लाभ उठाउँदै बढ्न सक्ने दिन हो। तर नयाँ नयाँ लगानीका लागि व्यावसायिक क्षेत्रमा धेरै हतार पनि नगर्नुहोला। तपाईले लिएको निर्णय गलत पनि साबित भइदिन सक्ने दिन रहनेछ भने चिने जानेकाहरूले पनि तपाईलाई झुक्क्याउन सक्नेछन्। तर कुनै पनि तीर्थ धार्मिक कुराहरूबाट भने तपाईले सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। दिन तपाईका लागि सामान्य रूपमा लाभदायी देखिएको छ, तर मेहनत धेरै गर्नुपर्ने दिन हो भने आज दिगो काम सुरु गर्ने अवसर कतैबाट प्राप्त हुन सक्ने समय रहनेछ। तपाईभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यतिर क्रमशः लम्कनु आवश्यक पनि रहनेछ भने कहीँ कतै गरेको काममा सामान्य व्यक्तिहरूले अब्जोस पनि लगाउन सक्नेछन्। ती कुरामा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आफ्नो काम कार्य व्यावसायिक वातावरणलाई राम्रो बनाउने कोसिस गर्दै बढ्नु तपाईका लागि राम्रो हुनेछ। सेवामूलक खुसी कार्यबाट खुसी प्राप्त गर्न सक्ने दिन हो भने व्यवसाय वर्गहरूका लागि भने उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। धेरै उन्नति भने नहोला। आज पढाइको क्षेत्र मध्यम रहनेछ। स्वास्थ्यमा थोरै ध्यान दिनुहोस्। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम लक्ष्मी नारायणाभ्याम नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि भने आज आफ्नो स्वास्थ्यप्रति थोरै सजग रहनुपर्नेछ। आज खानपिन जस्ता कुराहरूमा ध्यान दिनुपर्नेछ भने तपाईँको मेहनतले केही आवश्यक घरायसी भौतिक वस्तुहरू जुटाउन सक्ने दिन रहनेछ। यद्यपि कार्यक्षेत्रमा भने सामान्य बाधा महसुस गर्न सक्ने दिन रहनेछ।
समयप्रति सजग रहेर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हो। भोलिका दिनहरूका लागि भने केही माङ्गलिक कार्य सम्बन्धी योजनाहरू चाहिँ बन्न सक्नेछन्। कतै किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्नुपर्ने व्यस्त दिन पनि बन्दिन सक्ने समय रहनेछ। केही पुराना घटनाहरूले मनलाई थोरै भावुक पनि गराउन सक्ने दिन रहनेछ। मन अशान्त रहन सक्ने दिन रहेको छ। कार्यक्षेत्रमा पनि केही झन्झटिला काम कार्य जिम्मेवारीहरू आइपर्न सक्ने वा अरूले फसाउन सक्ने दिन रहनेछ। त्यसैले सकारात्मक सोचका साथ आफ्नो शरीरलाई ध्यान दिएर अगाडि बढ्नुपर्ने समय पनि रहनेछ। यसै आफैमा पनि आलसीपन बढ्न सक्ने दिन हो भने आज काम कार्यको क्षेत्रमा वातावरणलाई आफ्नो अनुकूल बनाउँदै बढ्ने कोसिस गर्दा राम्रो। नयाँ लगानीका लागि व्यावसायिक क्षेत्रमा हतार चाहिँ नगर्नुहोला, बरु गरेको लगानीबाट सामान्य उपलब्धि लिँदै बढ्नु तपाईका लागि राम्रो हुनेछ भने आज गलत सङ्गत बढ्न सक्छ। गलत सङ्गतबाट टाढा रहने कोसिस गर्दा राम्रो। पढाइको क्षेत्र मध्यम रहनेछ भने प्रेम र दाम्पत्य सम्बन्धबाट साथ सहयोग जुट्नेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम रुद्रेश्वराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन
राशि हुने महानुभावहरूका लागि भने दिनचर्या सकारात्मक रूपमा व्यतीत हुन सक्नेछ। केही नयाँ कुरा सिक्ने चाहना बढ्न सक्ने वा सिक्ने अवसर प्राप्त हुन सक्ने दिन रहनेछ भने आज प्रेम सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न सक्नेछ। कार्य वातावरणलाई आफ्नै प्रयासले अनुकूल बनाउँदै बढ्न सक्ने दिन हो। आफ्ना साथीभाइहरूसँग कतै रमाइलो क्षेत्रमा पनि सहभागिता जनाउन सक्ने दिन रहनेछ। तपाईँको व्यक्तिगत जीवनमा आइपरेका कुनै पनि समस्याहरूलाई समाधान गर्दै बढ्न सक्नुहुनेछ भने आज परिवारजनहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। तर हौसिएर कुनै पनि निर्णय चाहिँ नगर्नुहोला, थोरै सोचेर मात्र निर्णय गर्नु आवश्यक रहनेछ भने प्रशंसनीय कामले कुनै मान सम्मान पनि दिलाउन सक्नेछ। आज अतिथिको रूपमा सेवा सत्कारको क्षेत्रमा पनि सहभागिता जनाउन सक्ने दिन रहनेछ भने शौखिन चाहनालाई आवश्यक भौतिक वस्तुहरू जुटाउन सक्नेछ। आज नयाँ व्यक्तिहरूसँग केही सम्पर्क पनि बढ्न सक्ने दिन रहनेछ। आफूभित्र रहेको शङ्कालु प्रवृत्तिलाई त्यागेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि मुनाफा प्राप्त गर्दै बढ्न सक्ने, व्यावसायिक क्षेत्रलाई अझ वृद्धि गर्दै बढ्न सक्ने दिन रहनेछ। दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ भने मिठो मिष्ठान्न भोजन आदिको योग रहेको दिन हो। आज केही रमाइलो यात्रा पनि हुन सक्ने दिन रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम कालिका देव्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।